तपाईको सम्बन्ध, आजको वचन तपाईको सम्बन्ध परमेश्वर पितासँग कस्तो छ, परमेश्वर येशू ख्रीष्टसँग कस्तो छ र परमेश्वर पवित्र आत्मासँग सम्बन्ध कस्तो छ भन्ने कुराको बारेमा आज हामी हेर्न गइरहेको छौँ। अनि तपाईहरूले म सँगसँगै यूहन्नाको पुस्तक 15 अध्याय अनि 1 देखि 8 सम्म तपाईहरूले पाठ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी लेखिएको छ, यूहन्ना 15 अध्याय अनि 15 अध्यायको 1 देखि 8 सम्म म पाठ गर्नेछु। I am the true vine and my Father is husbandman. Every branch in me that beareth not fruit, he taketh away, and every branch that beareth fruit, he purgeth, that it may bring forth more fruit. Now ye are clean through the word which I have spoken unto you. Abide in me, and I in you. As the branch cannot bear fruit of itself, except it abide in the vine, and no more can ye, except ye abide in me. I am the vine, and ye are the branches. He that abideth in me, and I in him, the same bringeth forth much fruit, for without me he can do nothing. If a man abide not in me, he is a cast forth as a branch, and is a withered, and men gather them, and cast them into the fire, and they are burned. If ye abide in me, and my words abide in you, ye shall ask what ye will, and it shall be done unto you. Here is my Father glorified, that ye bear much fruit, so shall ye be my disciple. हुन्छ, कसैले पाउनु भएको छ भने यताबाट पढिदिनुहोस् अर्को स्वरमा, यूहन्ना 15 अध्याय 1 देखि 8।
म पढ्नेछु। साँचो दाखको बोट म नै हुँ अनि मेरा पिता किसान हुनुहुन्छ। ममा भएको फल नफल्ने हरेक हाँगालाई उहाँले हटाउनुहुन्छ र फल फलाउने हरेक हाँगालाई त्यसले अझ धेरै फल फलोस् भनेर उहाँले छाँट्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनद्वारा तिमीहरू शुद्ध भइसकेका छौ। ममा रह अनि म तिमीहरूमा। जसरी हाँगाले दाखको बोटमा रहिरहने भने आफै आफ फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहिरहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म नै हुँ, तिमीहरू चाहिँ हाँगा हौ। जो ममा रहन्छ अनि म उसमा, उसैले धेरै फल फलाउँछ, किनभने मबाट अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने ऊ हाँगा झैँ बाहिर निल्काइन्छ र सुक्छ, अनि तिनीहरूले तिनलाई जम्मा पार्छन् र आगोभित्र फालिदिन्छन् र ती जलाइन्छ। तिमीहरू ममा रह्यौ र मेरा वचनहरू तिमीहरूमा रहे भने तिमीहरू जे चाहन्छौ सो माग्नेछौ र त्यो तिमीहरूका निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलायौ भने यसैमा मेरा पिताको महिमा हुनेछ र तिमीहरू मेरा चेला हुनेछौ।
आमेन। हुन्छ, यो वचनको पढाइबाट अनि प्रभुको महिमा होस्। हामीसँग एउटा रुख त आइसकेको छ, हाँगा, अनि म यसको उदाहरण दिनेछु। र यहाँ वचनको खण्डलाई हेर्नुहुन्छ भने मेरो पिता के हुनुहुन्छ? किसान हुनुहुन्छ। के हुनुहुन्छ? किसान हुनुहुन्छ। अनि एउटा म चाहिँ दाखको बोट हुँ भनेर भन्नुभयो, होइन? हो कि होइन?
अनि जो ममा रहन्छ त्यसले बढी फल फलाउँछ भनेर भनिएको छ। अनि तपाईहरू किसानी काम गर्नुहुन्छ, अनि किसानी काम गर्दाखेरि गोडमेल पनि गर्नुहुन्छ होला, हो, लगाउनुहुन्छ। कुनै सुक्छ भने त्यसलाई काटेर फाल्नुहुन्छ, झारहरू बनाएर एकातिर राखिदिनुहुन्छ, अनि सुकिसकेपछि जलाई पनि दिनुहुन्छ। तर जो राम्रो गर्छ त्यसलाई मलजल गर्नुहुन्छ, पानी पनि हाल्नुहुन्छ र असाध्यै राम्रो गर्नुहुन्छ। यहाँ वचनको खण्डहरूमा तपाईले पहिला के गर्नुहुन्छ? तपाईले छर्नुहुन्छ। छरेपछि के हुन्छ? टुसाउँछ, यसो पात निस्केको जस्तो हुन्छ। अनि पात निस्केको जस्तो भयो भने अनि पछिबाट हाँगा निस्किन्छ, बढ्छ। हाँगा निस्केपछि उसको साइड साइडमा पातहरू निस्किन्छ र त्यो ठुलो रुख हुन्छ। अनि ठुलो रुख भएपछि उसमा फलहरू पनि लाग्छ, हो। आज तपाईहरूले मैले भने वचनको खण्डलाई आज तपाईको सम्बन्ध पिता परमेश्वरसँग कस्तो छ, पिता हाम्रो प्रभु येशू ख्रीष्टसँग कस्तो छ, अनि पवित्र आत्मासँग कस्तो छ भन्ने कुराहरूको बारेमा बताउन गइरहेको छु है। यसको बारेमा तपाईहरूले जान्न गइराख्नु भएको छ। त्रिएक परमेश्वरसँग तपाईको सम्बन्ध। समाचार सुनाउने मेरो साथी दाउद तमाङ हुनुहुन्छ। उहाँले मलाई 9 कक्षामा सधैँ मलाई सुसमाचार सुनाउने। 1 घण्टाको हाफ टिफिन हुन्थ्यो, अनि यो लिएर जाने अनि भन्ने,
मासु टेस्टी हो भाइ।
मित्र तपाईले परमेश्वरले साह्रै प्रेम गर्नुहुन्छ, लिनुहोस् यो पढ्नु होला है, तपाईको घरमा अनि बस्दाखेरि तपाई पढ्नु होला भनेर भन्नुहुन्थ्यो। अनि मलाई दिनुहुन्थ्यो, अनि म घरको सिरानी मुनि राख्थेँ। अनि जब पढ्न मन लाग्थ्यो तब यो पढ्थेँ, तर बुझ्थेन, म बुझ्थेन। तर त्यो बिस्तारै बिस्तारै प्रभुले काम गर्नुभयो है। छरिसकेको पछि के हुन्छ? कोही त मर्छ त कोही उम्रिन्छ। अनि उम्र धेरै पछि चाहिँ म चाहिँ प्रभु येशू ख्रीष्टलाई के गरे? विश्वास गरे, प्राप्त गरे उहाँलाई। त्यो छर्ने क्रममा बढ्दै जान्छ, हो। छरिसकेपछि बिस्तारै बढ्दै जान्छ। तपाईको जीवनमा परमेश्वरका वचनहरू छरियो। के छरियो? तब तपाई चर्चमा आउन थाल्नुभयो। जब तपाईले येशू ख्रीष्टको वचनमाथि विश्वास गर्नुभयो, तपाई बाँच्नुभयो। के हुनुभयो? बाँच्नुभयो। र त्यस पश्चात तपाई आफ्नो जीवनलाई बदलिनको लागि दिन प्रतिदिन मेहनत गर्न थाल्नुभयो। बदलिनको लागि त्यसै सम्भव छ? छैन। जीवन बदलिनलाई धेरै गाह्रो हुन्छ। रक्सी खाने मान्छेलाई सोध्नुहोस्, उसलाई कति गाह्रो हुन्छ। सुन्टी खाने मान्छेलाई भन्नुहोस्, उसलाई कति गाह्रो हुन्छ है, उसलाई कति गाह्रो हुन्छ भन्ने कुरा उसलाई सोधेपछि मात्र थाहा हुन्छ। उसलाई जीवन परिवर्तन गर्नको लागि एउटा जीवन जो अनि संसारमा बिताइरहेको छ उसलाई छोड्नलाई कति गाह्रो हुन्छ। तर हरेकचोटि परमेश्वरको वचन अनुसार गर्ने, हरेकचोटि बदलिन कोसिस गर्ने, अनि जीवनमा धेरै उतार चढावहरू आउँछ। पास्टरले भन्दै हुनुहुन्छ कि भाइ तपाईँले यो गरेको राम्रो छैन है भन्दा उहाँले कहिलेकाहीँ गाह्रो हुन्छ त कहिलेकाहीँ असल लाग्छ है। भाइ बहिनी दिदी यस्तो नगर्नुहोस् है भन्दा अनि उहाँले गर्न खोज्नुहुन्छ, फेरि ढल्नुहुन्छ, फेरि गर्न खोज्नुहुन्छ। यसरी गर्दा गर्दा अनि तपाईँको जीवनमा प्रार्थना गर्ने क्रममा तपाईँको जीवनमा के हुन्छ? वरदानहरू आउँछ। के आउँछ? के आउँछ? वरदान आउँछ। अनि वरदान आइसकेपछि तपाईँ एक ठाउँमा खडा हुनुपर्ने हुन्छ। एक ठाउँमा विश्वासीको रूपमा हुन सक्ला, तपाईँ हुन सक्छ एउटा गिटार बजाउने आराधना गर्नेको होला, कोही प्रचारकको रूपमा होला, कोही शिक्षकको रूपमा होला, कोही चाहिँ प्रभुको आत्माले जब काम गर्नुभयो भविष्यवाणी बोल्न सक्ला।
कसैलाई परमेश्वरको आत्माले काम गर्यो, कहिले नजानेको भाषा, कालो कालो हुन्छन् अफ्रिकातिरका, उहाँ गएर अफ्रिकाको भाषा अचानक बोल्न थाल्नु, चाइनिज भाषा कहिले बोलेको छैन त्यो भाषा बोल्न थाल्नु, अन्य भाषा त्यसरी, अनि त्यसै गरेर अनि विभिन्न प्रकारको वरदानहरू भएर अनि त्यो काम चाहिँ भइराख्नु। र कोही हुन सक्ला पास्टरको रूपमा सेवकाई गर्नुपर्ने, त्यो एक ठाउँमा त्यो रहिरहनु पर्ने, तर त्यसले फल फलाउनु पर्छ। के गर्नुपर्छ? त्यो हाँगा कस्तो हो भनेर त्यसको बिरुवा, त्यसको फलले चिनिन्छ। अब म तपाईँको अगाडि यो सम्झिनुहोस्, मैले एउटा सानो यसको बिउ, यसको यो पात सहित आयो। यो एउटा बिउ छ, राम्रो पाक्यो, राम्रो पाक्यो, यसलाई छर्ने मान्छेले छरेर गयो। अब यो उम्रिन्छ, यसरी बिस्तारै बिस्तारै यतिको हुन्छ हो, टुसाउँछ, अनि यो बिस्तारै बढ्दै जान्छ। मान्छे यो कमजोर छ भने उफ्लेर फ्याँकिदिन्छ, तर ठुलो रुख भयो भने उफ्रिन सक्छ? बनचौरेले काट्न पर्छ हो। अनि यो बिस्तारै ठुलो भयो, ठुलो भयो, ठुलो भयो, अब सम्झिनुहोस् यत्रो भयो। अब यो सुक्यो। को वचन छर्ने मान्छेले छरिसक्यो है, छर्ने मान्छेले छरिसक्यो, तर तपाईँको भित्र अब यो बढ्न पाएन भने यो गाह्रो कुरा हो। कति ठाउँमा छर्न सकिन्छ? 4 ठाउँमा छर्दै जाँदाखेरि है। अब म बताउँछु, यो फल लाग्यो भने तपाईँले के गर्नुहुन्छ? यसलाई गोडमेल गर्नुहुन्छ हो। यसमा फल लागेन, यो सुक्दै गयो भने यसको पातहरू ओइलाउने, सर्ने, किराले खाने सबै यस्तो हुन लाग्यो भने यसलाई के गर्नुहुन्छ? काटेर फालिदिनुहुन्छ कि फाल्नुहुन्न?
फालिदिने।
फालिदिनुहुन्छ। यहाँ भनिएको छ मेरो पिता किसान हुनुहुन्छ। अब सुन्नुहोस् है, म एउटा दाखको बोट हुँ। के हुँ? म साँचो दाखको बोट हुँ। यो बोट को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। अनि यसलाई रेखदेख गर्ने को हुनुहुन्छ? पिता हुनुहुन्छ, अर्थात् परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्ट भन्दै हुनुहुन्छ, म यो दाखको बोट हुँ, मलाई हेरचाह गर्ने मेरो पिता किसान हुनुहुन्छ। अनि एभ्री ब्रान्च इन मी, जो हरेक जो हाँगाहरू छन् जो ममा रहन्छ उनीहरूले के फलाउँछन्? फल फलाउँछ। यदि जो ममा रहँदैन त्यो फल फलाउँदैन हो।
हो।
यो अब रहँदैन भने फल फलाउँछ? फलाउँदैन। येशू ख्रीष्टमा जब तपाईँको भित्र हृदयमा छरियो नि, वचनको खण्डहरू बोइयो नि, वचनको खण्ड भनेपछि बाइबलको खण्डहरू जब तपाईँको भित्र आयो, जब तपाईँ भित्र काम गर्न लाग्यो, जब तपाईँ चर्चमा आउन लाग्नुभयो, तपाईँको जीवन पहिला एकदमै खराब थियो तर परिवर्तन भयो। जब तपाईँ विश्वास नगर्नेबाट प्रभु येशू ख्रीष्टमाथि आफ्नो मुक्तिदाता भनेर विश्वास गर्नुभयो, जब तपाईँले प्रभु येशू ख्रीष्टको पूर्ण रूपले समर्पण गर्नुभयो, पूर्ण रूपले समर्पण आफूलाई गरिसके पश्चात तपाईँ बप्तिस्मा लिनुभयो र अब बढ्ने क्रम तपाईँको जारी रहेछ। तपाईँ जारी हुँदै गर्दा तपाईँ येशू ख्रीष्टमा एउटा हाँगा बनिनुभयो। आमेन।
आमेन।
के बनिनुभयो?
हाँगा।
एउटा हाँगा बनिनुभयो। यो थुप्रै हाँगा छ है। अब यो हाँगाहरू तपाईँ र म हो। यो मेन मुख्य यो जुन रुख छ त्यो येशू ख्रीष्ट हुनुहुन्छ। आमेन।
आमेन।
अब तपाईँ र ममा फल खोजिन्छ। के खोजिन्छ? फल खोजिन्छ। यदि जुन फल फलाइदैन त्यो काटिन्छ र के हुन्छ? जलाइन्छ। बत्तीसमा दिनै यूहन्नाले भन्दै हुनुहुन्थ्यो, इजरायलीहरूलाई भन्दै हुनुहुन्थ्यो, यदि तिमीहरूले साँच्चै म तिमीहरूलाई भन्दैछु, यदि तिमीहरूले साँचो फल फलाएनौ भने त्यो अब बञ्चरो त्यो फेदमा लागिसकेको छ। कहाँ लागिसकेको छ? फेदमा। येशू ख्रीष्ट एक दिन जाँदै हुनुहुन्थ्यो अनि जाँदै गर्दाखेरि एउटा बोट देख्नुहुन्छ यस्तो, अनि उहाँले चाहिँ यसो यसो गरेर फल खोज्नुहुन्छ एउटा रुखमा, अनि त्यो रुखमा फल लागेको थिएन। के लागेको थिएन?
फल लागेको थिएन।
अनि येशूले यसरी भन्नुभयो, अब उपरान्त त फल फलाउने छैनस्। त्यसलाई सुक्ने आज्ञा गर्नुभयो, त्यसलाई चाहिँ हटिजाने आज्ञा गर्नुभयो। अब यो जीवित रहने छैन भनेर भन्नुभयो। त्यो के भयो? पूर्ण रूपले सुक्यो। जब भोलि त्यो बाटो भएर येशू ख्रीष्टको चेलाहरू जब जाँदै हुनुहुन्थ्यो, त्यो जुन हाँगामा येशू ख्रीष्टले फल खोज्दै हुनुहुन्थ्यो नि, त्यो रुख के भएको थियो? सुकेको। के थियो? सुकेको रुख थियो। अनि येशूले भन्नुभयो, यदि तिमीहरूले साँचो विश्वास गरेर यदि तिमीहरूले पहाडलाई पनि हटिजा भन्छौ भने हटिजानेछ। आमेन।
आमेन।
उहाँले यो भन्नुभयो। तर म तपाईँहरूलाई भन्दैछु, येशू ख्रीष्ट के हुनुहुन्छ? रुख हुनुहुन्छ। तपाईँ र म के हौँ? हाँगा हौँ। अनि हामीलाई रेखदेख गर्ने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन।
फल तपाईँको चरित्र हो। के हो? के हो?
चैत्र।
चरित्र तपाईँको व्यवहार हो। बुझ्दै हुनुहुन्छ? तपाईँ पास्टर हुनुहुन्छ, तर पास्टर जस्तो गर्नुभएको छैन भने तपाईँमा फल फलिरहेको छैन। तपाईँ प्रचारक बन्नुभयो, तपाईँको प्रचारकमा त्यो फल देखिएन। तपाईँ विश्वासी हुनुहुन्छ, त विश्वासीको चरित्र, विश्वासीमा हुनुपर्ने फल त्यो फलेन भने अब के हुन्छ? त्यसो भए सुक्छ, त्यो काटिन्छ, हो कि होइन? बत्तिसमा दिने यूहन्नाले के भन्नुभयो? बन्चरो कहाँ परेको छ? फेदमा। फेदमा परेपछि ढालिन्छ यसरी, हो। येशू ख्रीष्टले बोटमा फल देख्नु भएन, त्यो श्रापित भयो, अब सुक्ने आज्ञा गर्नुभयो। तपाईँ र मेरो जीवनमा यदि चङ्गाई गर्ने हो भने पनि उसमा वचन भएन, उसको असल प्रकारको चरित्र भएन, ऊ चाहिँ एकदमै राम्रो शिक्षक छ, तर उसको भित्र असल चरित्रहरू भएन भने, उसको फल देखिएन भने त्यो रुख पनि काटिन्छ। त्यो उसको वरदान के रहेछ? शिक्षकको शिक्षा दिने वरदान, तर त्यो के गरिन्छ? काटिन्छ। बुझ्दै हुनुहुन्छ मेरो कुरा?
आमेन।
फल र वरदान फरक फरक है। फल र वरदान फरक फरक छ। पवित्र आत्माको फल अलग छ, पवित्र आत्माको वरदान अलग छ। म जोड्ने छु त्यो कुराहरूलाई। तपाईँले फल फलाउनु पर्नेछ। किन? तपाईँ विश्वासीहरूलाई हरेकलाई परमेश्वरले अर्थात् येशू ख्रीष्टले कतिवटा सिक्का दिनुभएको छ? 10 10वटा। कति कति?
10 10वटा।
कति कति?
10।
आमेन।
आमेन।
कतिवटा? 10वटा। 10वटा तपाईँले अब लुकाएर राख्नुहोस्, खल्तीमा राख्नुहोस्, कहीँ गाडेर राख्नु भएको होस्। जब येशू आउनुहुन्छ नि, तब तपाईँसँग हिसाब लिनुहुनेछ। मेरो 10वटा सिक्का तिमीले के गर्यौ? सिंहासनमा बस्नुहुनेछ, उहाँले माग्नुहुनेछ त्यो फलको कामहरू। के माग्नुहुन्छ? कामहरू माग्नुहुन्छ। तपाईँलाई 10वटा सिक्का दिइन्छ भने तपाईँबाट त्यो कामहरू माग्नुहुन्छ। तपाईँले अब थोरै फल फलाउनुहोस्, धेरै फल या प्रशस्त फल, 100 गुणा, 30 गुणा, 60 गुणा या 100 गुणा तपाईँको भित्र त्यो छ। तपाईँले के गर्दै हुनुहुन्छ त्यो तपाईँको ठाउँमा, जुन ठाउँमा हुनुहुन्छ, विश्वासी हुनुहुन्छ, तपाईँ दिदीबहिनी हुनुहुन्छ या दाजुभाइ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा रहेको हिसाब चाहिँ उहाँले खोज्नुहुन्छ। आमेन।
आमेन।
किनभने प्रभु येशू ख्रीष्ट न्यायकर्ता पनि हुनुहुन्छ है। त्यो कुरा मैले बताउन खोज्दैछु। यो फल यो बिरुवामा यदि लागेन भने असल प्रकारको यसलाई के गर्नुहुन्छ थाहा छ तपाईँले? कैँचीले काट्नुहुन्छ। जब स्याउहरू टिपिन्छ, जब अङ्गुरहरू टिपिन्छ नि, कैँचीले यसो यसो हातले टिप्दैन। हाम्रोतिर बेलौती टिप्न परेन हातले, त्यो के भन्छ
काठे
कागती टिप्न पर्यो भने हातले, हाम्रो हातमा फोहोर हुन्छ अनि त्यो टिप्दै गर्दाखेरि उसको हाँगाहरू भाँच्न सक्छ। त्यही भएर उसलाई फल मात्र काट्नको लागि गरिन्छ। तपाईँले त्यसो गर्नुहुन्छ भने नि, कहीँ कहीँ काट्नुहुन्छ भने नि, त्यो बढी फल फलाउनको लागि के गर्न लागि? बढी फल फल्नको लागि। आमेन।
आमेन।
बढी फल भनेको कस्तो हो? थोरै मात्र फलिरहेको थियो, अब काटिदिनु भयो भने, किसानले काटिदियो भने के गर्छ? अझै बढी बढी फल फल्छ। तपाईँको जीवनमा र मेरो जीवनमा नि अलिअलि थोरै फल लागिरहेको थियो, तर प्रभुले, परमेश्वरले के गर्नुहुन्छ? हामीलाई समस्या हालिदिनुहुन्छ। एउटा दुईटा समस्याहरू के गर्नुहुन्छ? के गर्नुहुन्छ?
हालिदिनुहुन्छ।
समस्याहरू हालिदिनुहुन्छ।
समस्याहरू, अचानक खुट्टा दुख्ने, अचानक पेट दुख्ने, अचानक हातहरू दुख्ने, अचानक टाउको दुख्ने। तपाईँ पैसा खर्च गर्दा गर्दा भएन, तर एक दिन तपाईँले भन्नुहुन्छ, म एक दिन प्रार्थना गरौँ न त। के गर्नुहुन्छ? मान्छेहरूको पहिला प्रार्थनातिर ध्यान जाँदैन, तर केतिर ध्यान जान्छ?
दबाई।
दबाईतिर। सबैभन्दा पहिला त प्रार्थना गर्नुपर्ने थियो। प्रभुले चाहेको के थियो? प्रार्थना। तर मान्छेले पैसा हुन्छ अनि पैसातिर दौडिन्छ अनि त्यो गर्छ, तर त्यो असफल हुन्छ। तर प्रार्थना गर्न थाल्नुभयो भने त्यहाँ तपाईँको भित्र आएको विभिन्न प्रकारको दुःख र कष्टहरू, पीडाहरू, वेदनाहरू, अवरोधहरू, तपाईँको विरोधमा उठेका आवाजहरू होला, परिस्थितिहरू होला, त्यो ल्याइदिने कसले हो? परमेश्वरले। केही समय तपाईँलाई जाँच गर्नुहुन्छ, परीक्षा होइन, परीक्षा होइन, तर जाँच गर्नुहुन्छ। के गर्नुहुन्छ?
जाँच।
उसले तपाईँलाई दुईटा कुरा दिइदिनुहुन्छ, तपाईँको हातमा हुन्छ, यो गरौँ कि नगरौँ, कि यो गरौँ। आज दशमांश हाल्नुपर्ने पैसा छ, आज दशांश हालौँ कि
प्रार्थना।
किस्ता तिरौँ? दशांश हाल्दिनँ, किस्ता तिर्दिन्छु। इमान्दारिता कोमा थियो? दशांशमा थियो। तर उहाँले के गर्नुभयो? किस्तामा। प्रभुले जाँच गर्नुभयो, अर्कोचोटि त्योभन्दा बढी खर्च हुने गरी कुनै यस्तो तरिकाले ल्याइदिनुहुन्छ, त्यो व्यक्तिको जीवनमा त्यो पुरै जान्छ। जति बचत हुनुपर्ने थियो त्यो पनि बचत भएन, जति किस्ता तिर्नुपर्ने थियो त्यो पनि किस्ता पनि जुटेन, अनि अर्को ठाउँबाट, अनि यस्तै यस्तै प्रकारको धेरै कुराहरू हुन्छ है। त्यो के हो? तपाईँको जाँच हो। तपाईँले गर्नुहुन्छ भने पनि ठिकै छ, गर्नुहुन्न भने पनि ठिकै छ, तर एउटा तपाईँको जीवनमा कष्ट आउन लागेको छ। के गर्नुभयो प्रभुले? काट्ने काम गर्नुभयो तपाईँलाई। तपाईँ बढ्नुभयो। येशू ख्रीष्ट, जब तपाईँले येशू ख्रीष्टलाई अँगाल्नुभयो तब तपाईँ हाँगा बनिन सुरुवात गर्नुभएको, अनि तपाईँलाई छाँट्ने काम गर्नुभयो पिता परमेश्वरले, अर्थात् जो प्रभु हुनुहुन्छ। म भन्दै थिएँ परमेश्वर ज्योति हुनुहुन्छ, तर येशू ख्रीष्ट अदृश्य परमेश्वरको दृश्य परमेश्वर भएर आउनुभयो। आमेन।
आमेन।
म गएको हप्ता यो कुरा जोडेको थिएँ, परमेश्वर पितालाई कसैले देखेको छैन, तर त्यो पितालाई देख्न नसकेको कारणले गर्दा येशू ख्रीष्ट खुद तपाईँ शरीरमा आउनुभयो, मानिसले देख्न सकुन् र बुझ्न सकुन् परमेश्वर कस्तो हृदयको हुनुहुन्छ भनेर है। अनि त्यो चाहिँ आज त्यही परमेश्वरमा हामी ज्योति भएका थियौँ भने आज तपाईँ र म येशू ख्रीष्टमा रहन्छौँ भने हामी के हुन्छौँ? हाँगाहरू हुन्छौँ। आमेन।
आमेन।
परमेश्वरको वचनले तपाईँलाई शुद्ध तुल्याउँछ। तपाईँ जुन दिन बाँच्नुभयो नि त्यो दिन परमेश्वरको वचनले बाँच्नुभयो, प्रभु येशू ख्रीष्टको रगतले बाँच्नुभयो। तपाईँको जीवनहरूमा कुनै पनि अशुद्धता छैन। आमेन।
आमेन।
यो शरीर अशुद्ध छ अझै पनि, तर प्राण र आत्मालाई मैले भन्दैछु है। अनि यो शरीर त्यतिखेर शुद्ध हुनेछ जब तपाईँको मृत्यु भएर येशू ख्रीष्ट कहाँ जान्छन्, यो फेरि शरीर तब यो शुद्ध भएर जान्छ। म जोड्दै थिएँ अघि, यतै रहनुहोला।
हालेलुया।
हालेलुया।
कतिजनालाई निन्द्रा लागेको छ? हात उठाउनुहोस् त। उठेर एकछिन बसिदिनुहोस्, उठ्नुहोस्, उठ्नुहोस् तिनैजनाले। तपाईँ स्कुलमा जब निन्द्रा लाग्छ तब टिचरले यसरी उठाइदिन्छ। के गर्छ? उठाइदिन्छ। अनि उभिएपछि निन्द्रा कहाँ गयो गयो। त्यही भएर तपाईँ उठ्नुहोस् भनेको, या कि त पानी पिउनुहोस्। के गर्नुहोस्?
पानी।
पानी पिउनुहोस् कि त।
पानी पिउनु फेरि निना।
प्रभु येशू ख्रीष्ट भित्र रहनु, सुन्नुहोस् है, प्रभु येशू ख्रीष्ट भित्र रहनु र तपाईँ भित्र येशू ख्रीष्ट रहनु भनेको यही बराबर हो। यो घामबाट खाना बनाउनुहुन्छ उहाँले, हो। यो रुखले के गर्छ? खाना बनाउँछ। यसलाई रोग बिमार लाग्दाखेरि यसको भित्र शक्ति हुन्छ अनि सबै चाहिँ शक्तिहरू एकातिर भइदिन्छ। यसमा कुनै किरा बस्यो भने, टोकिदिएको छ भने, हाँगाहरूमा पातहरूमा भने त्यसलाई मलहमपट्टि लगाउने अनि शक्ति प्रदान गर्छ। यसमा फल नफल्ने कुनै पनि कुराहरू छ भने यसले आफ्नो शक्तिद्वारा कहीँ छालाहरू गएको छ, कसैले यसरी गरेर औँलाले यसरी गर्यो भने यसरी निस्क्यो कि निस्केन? निस्क्यो भने भोलि पर्सि गएर यसको फेरि छाला अर्को लागिहाल्छ, बोक्रा लागिहाल्छ है। जब तपाईँ र म येशू ख्रीष्ट भित्र हुन्छौँ नि, जब तपाईँ र म येशू ख्रीष्ट भित्र हुन्छौँ नि, हामीलाई शक्ति दिनुहुने को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। आमेन।
आमेन।
कसले हुनुहुन्छ?
पवित्र आत्मा।
यो हाँगा आफैमा केही पनि होइन, हाँगा त हामी हौँ, तर यसको भित्र शक्ति जो आइरहेछ नि, खाना बनिरहेको छ, रोगसँग लड्ने शक्तिहरू जो आइरहेको छ नि, हामी भित्र, हामी येशू ख्रीष्टमा छौँ। भन्नुहोस् न, हामी येशू ख्रीष्टमा छौँ।
हामी येशू ख्रीष्टमा छौँ।
आमेन।
आमेन।
फेरि भन्नुहोस् त, हामी येशू ख्रीष्टमा छौँ।
हामी येशू ख्रीष्टमा छौँ।
आमेन।
आमेन।
जब येशू ख्रीष्ट भित्र रहनुहुन्छ नि, तपाईँ भित्र पवित्र आत्माले काम गर्नुहुन्छ। कसले काम गर्नुहुन्छ?
पवित्र आत्माले।
पवित्र आत्माले काम गरेपछि तपाईँ भित्र कस्तो गुण हुनुपर्ने त्यो सिकाउनुहुन्छ। तपाईँको ज्ञानले के गर्नुपर्छ के सबै कुराहरू बताउँछ। तपाईँको बुद्धिले तपाईँले निर्देशन गर्छ। तपाईँको आँखाले पनि असल कुराहरू देख्छ। तपाईँको वचन, मुखको वचनले पनि असल कुराहरू बोल्न थाल्छ। तपाईँको भित्र असल स्वस्थहरू, असल शक्तिहरू हुन्छ। तपाईँको भित्र प्रार्थना गर्ने सामर्थ्य शक्तिहरूदेखि लिएर सबै कुरा तपाईँको भित्र त्यो लागेका त्यो घाउ चोटहरू जुन छ नि, त्यो पनि प्रभुले के गर्नुहुन्छ? निको बनाइदिनुहुन्छ। किनभने पवित्र आत्माले त्यहाँ निको बनाउने काम चाहिँ गर्दै हुनुहुन्छ। आमेन।
आमेन। आमेन।
त्यहाँ सबै आशिषको झरीहरू हुन्छ। सबै तपाईँको जीवनमा सबै उतार चढाव भएकाहरू सबै समतल हुने गर्दछ। कसले? पवित्र आत्मा तपाईँभित्र काम गर्दै हुनुहुन्छ। अनि यो काम कसले गर्छ? यो फल लाग्यो भने तपाईँले के गर्नुहुन्छ? मलजल गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छ।
कलमी हाम्रो एउटा घर रुख छ अनि आँपको रुख छ, त्यो सानो छ तर धेरै फल फलाउँछ अनि मिठो छ फल। अनि त्यसलाई के गर्नुहुन्छ हाम्रो आमाले? यसो यसो खनेर अनि पानी हालिदिने काम गर्नुहुन्छ। जो सिजन आउँछ अनि गोबर सोबर हालिदिने, ताकि त्यसमा पानी जाओस्, त्यसमा धेरै फलहरू फैलोस् अनि जब समय आउँछ असल असल मिठो फलहरू खान पाइएको होस्। आमेन।
आमेन।
हाम्रो पिताले पनि त्यस्तै गर्नुहुन्छ। जब तपाईँ येशू ख्रीष्टमा रहनुभयो नि, जब तपाईँको भित्र येशू ख्रीष्टका वचनहरू रहन लाग्यो नि, जब तपाईँ आफूलाई पूर्ण रूपले समर्पण गरिदिनु भयो नि येशू ख्रीष्टलाई, जब पूर्ण रूपले, मैले हात मात्र भनेको छैन, अस्ति मैले भन्दै थिएँ यति मात्र बाहिर हाल्ने अनि घाम यति मात्र लागेर अनि पछाडिको पुरै कालो हुने होइन। त्यो पूर्ण रूपले समर्पण गर्नुहोस्, पूर्ण रूपले म येशूमा छु, येशूको बाटोमा हिँड्छु पूर्ण रूपले। अब जस्तो सुकै समस्या, खतरा, दुःख, कष्ट आए पनि म त्यो बाटोमा हिँड्नेछु, म पछाडि फर्किने छैन। जब भनेर समर्पण गरेर हिँड्नुहुन्छ नि, तपाईँको भित्र अब फल लाग्न सुरु हुन्छ। आमेन।
आमेन।
तपाईँ प्रार्थनामा होस्, आराधनामा होस्, वचनको खण्डहरू बोल्नलाई होस्, तपाईँ प्रचार गर्नमा होस्, है, शिक्षा दिनेमा, अर्थ उपदेश दिनेमा, अनि सबै कुराहरूमा असल हुँदै जाँदाखेरि तपाईँको जीवनमा आशिषको के हुन्छ? बाटोहरू खुल्छ। ईश्वरको राज पहिले के गर? खोजी गर। मत्ती 6:33 ईश्वरको राज जब खोज्नुहुन्छ नि, अनि सबै भौतिक कुराहरू थपिन्छ। हाम्रो जीवनमा पनि यस्तै छ। जब हामी ईश्वरको राज खोज्छौँ, जब पूर्ण रूपले उहाँमा तल्लीन हुन्छौँ, त हाम्रो जीवनमा के हुन्छ? फलहरू लाग्छ। फलहरू लागेपछि किसानले के गर्छ? पानीहरू, मलहरू हालिदिने गर्छ। हो हो,
हो। हो।
के को लागि?
फलको लागि।
अझै फल फलोस् भनेर। तपाईँलाई सबै जति चाहिन्छ नि तपाईँको जीवनमा सबै प्रभुले जुटाइदिनुहुन्छ। के पैसा, के परिवार, के आफन्त परिवारहरू, के अन्य कुनै पनि थोकहरू, कुनै पनि थोकहरू हरेक प्रभुले ढोका खोलिदिनुहुन्छ। आमेन, आमेन।
आमेन।
ताल बजाउनुहुन्छ। त्यस पश्चात तपाईँले जे पनि उहाँमा रहेर माग्नुहुन्छ नि, जे पनि माग्नुहुन्छ परमेश्वरले गरिदिनुहुन्छ। के गर्नुहुन्छ? जे पनि गरिदिनुहुन्छ। किनभने अब असल र खराब छुट्याउन जानिसक्नु भएको छ। तपाईँले असल कुराहरू माग्नुपर्छ भन्ने कुरा जानिसक्नुभयो। तपाईँलाई दिने कुराहरूमा असल कुराहरू दिनुहुन्छ।
हाँ, अब करे, अब करो।
तपाईँको भित्र फलहरू हुनु पर्यो, धेरै फलहरू हुनु पर्यो, प्रशस्त फलहरू हुनु पर्यो।
अभी क्या तुम?
सुन्दै हुनुहुन्छ?
आमेन। आमेन।
फलहरू हुनु पर्यो,
फल हुनु पर्यो,
धेरै फलहरू हुनु पर्यो,
धेरै फल हुनु पर्यो,
प्रशस्त फलहरू हुनु पर्यो।
सस्ता फल।
भनेपछि तपाईँलाई कतिवटा सिक्का दिएको छ?
10वटा।
कतिवटा?
10वटा।
अब तपाईँले फलहरू फलाउनुहोस्, धेरै फलहरू फलाउनुहोस् या प्रशस्त फलहरू फलाउनुहोस्। कसले हिसाब माग्नेछ? येशू ख्रीष्टले।
येशू ख्रीष्ट।
किनभने न्यायकर्ता हुनुहुन्छ। यदि तपाईँले फल फलाउनु भएन भने त्यो सुक्दै जान्छ। के हुँदै जान्छ?
सुक्दै जान्छ।
अनि सुकेर अन्तिममा भाँचिन्छ यसरी। किन? पिताले काटिदिनुहुन्छ। कसले काटिदिनुहुन्छ गरे?
पिताले।
पिता को हुनुहुन्छ?
परमेश्वर।
किसान हुनुहुन्छ। आमेन। पिता को हुनुहुन्छ?
किसान।
किसान हुनुहुन्छ। अनि किसानले यसमा फल लागेन भने काट्छ कि काट्दैन?
काट।
काट्छ नि किसानले त। अनि किसानले काट्ने भएपछि परमेश्वरले पनि हाम्रो जीवनमा तपाईँहरू हरेकलाई, करिना बहिनीलाई पनि 10वटा असर्फी, सागर भाइलाई पनि 10वटा, हाम्रो अजय भाइलाई पनि 10वटा, हाम्रो भीम ब्रदरलाई होस् या बेर्नीको परिवारलाई होस्, सबैलाई 10-10वटा। अब तपाईँ पछाडि हट्ने, सुत्नेको जस्तो गर्ने कि एकदम जोसिलो बन्ने, त्यो तपाईँको हातमा छ। कसको हातमा छ? मेरो हातमा भन्नुहोस् न, मेरो हातमा छ भन्नुहोस् न।
मेरो हातमा छ।
कसको अगाडि उभिनुपर्छ? येशू ख्रीष्टको अगाडि। उहाँले खोज्नुहुनेछ 10 असर्फी। त्यो तपाईँको हातमा है, मेरो हातमा पनि छैन। त्यो तपाईँको घरमा, तपाईँको जीवनमा दिएको छ। त्यो तपाईँले त्यसमा कति बढ्नुपर्ने कति घट्नुपर्ने त्यो तपाईँको हातमा छ। बढ्नु भएन भने पनि मलाई केही छैन, घट्नु भयो भने पनि केही छैन। बढ्नु भयो प्रशस्त भने अझै राम्रो, यदि एकदमै घटेर जानुभयो भने मलाई केही पनि छैन। मैले त के गर्ने हो, तपाईँलाई यही हाँगा भएर बस्नु सही भनेर म भन्छु, फल फलाउनु सही भन्छु, तर येशू ख्रीष्टले सबै लेखाजोखा गर्नुहुन्छ। र एक दिन पिताले चाहिँ लागेको छ कि छैन बन्चरो चलाउनुहुन्छ, फेदमा काटेर ढाल्नुहुन्छ। अर्को सुकिजा भनेर आज्ञा दिनुहुन्छ, सुकिजानेछ। ख्याल गर्नुहोस् है, तपाईलाई शक्ति सामर्थ्य जे चाहिन्छ त्यो सबै प्रभुले दिनुभयो। आमेन।
आमेन।
वरदानहरू जब तपाईँ बढ्दै जानुहुन्छ, बढ्दै जानुहुन्छ, बढ्दै जानुहुन्छ त वरदान चिनिन्छ। अनि त्यो वरदान के रहेछ भनेर उसको फलद्वारा चिनिन्छ। के द्वारा?
फलद्वारा।
के वरदान मिलेछ भनेर फलद्वारा। त्यसकारणले तपाईँ निरन्तर प्रार्थना गर्नमा नचुक्नुहोस्। के गर्न नचुक्नुहोस्?
प्रार्थना गर्न।
उपवास बस्न नचुक्नुहोस्। के बस्न?
उपवास।
सङ्गति आउन नछोड्नुहोस्। के गर्न नछोड्नुहोस्?
सङ्गति गर्न नछोड्नुहोस्।
अनि विश्वासीहरूसँग भेटघाट गर्न नछोड्नुहोस्। कोसँग भेटघाट गर्न नछोड्नुहोस्?
विश्वासीसँग।
अनि दिने कुराहरूमा कहिले पनि नचुक्नुहोस्। केमा नचुक्नुहोस्?
दिने कुरामा कहिले
कहिले पनि नचुक्नुहोस्, किनभने जति दिँदै जानुहुन्छ नि त्यति तपाईँको जीवनमा थपेर आउँछ। मसँग एक दिन पैसा थिएन, मसँग पैसा थिएन अनि 3000 पनि मसँग थिएन। दिनुपर्ने कति रहेछ त्यहाँ? 3000 बुझाउनु पर्ने रहेछ। मसँग जम्मा पेट्रोल खर्च 1000 रुपियाँ रहेछ। अनि एक दिन गएछु, भनेछु म भोलि हुन्छ है, सोध्नुभयो। अनि भोलि एकजना पास्टर गुरुबाले भन्नुभयो छैन, नै छैन। अनि दोस्रो दिन गएँ, अनि दोस्रो दिनमा पनि उहाँले भन्नुभयो म तपाईँको उसमा क्युआरमा म हालिदिन्छु है पैसा, दिनुहोस् न, आज छैन भएन, जसलाई भनेको त्यसले गरेन, अब के गर्ने, जोसँग मागेको थिएँ त्यसले गरिदिएन मलाई। अनि त्यो पनि भएन। साँझ रातभरि कुरे प्रार्थना गरेँ, त्यो पनि भएन। भोलि बिहान फेरि हिँड्न पऱ्यो त्यहाँ, अनि त्यहाँ फेरि पैसा भएन। अनि पैसा के छ, पैसा छैन नि। अनि भन्दाखेरि उहाँले है त्यसो भए त क्लासमा आउन नदिनु पर्ने रहेछ भनेर भन्नुभयो। कहाँ? क्लासमा आउन नदिनु पर्ने रहेछ भनेर भन्नुभयो। अनि एउटा पास्टर गुरुबाले मसँग छैन पैसा भनेर 3000 चाहिँ दिनुभयो। तर प्रभु उहाँले भन्नुभयो जब तपाईँसँग हुन्छ मलाई दिनुपर्छ है आज भनेर भन्नुभयो। अनि त्यो निस्किने बेलामा ठ्याक्कै एकजनाले यसो पकेटमा हालेर 9000 दिएर पठाउँछ। आमेन।
आमेन।
मैले सोचेको थिएन अर्को पास्टर गुरुबाले मलाई चाहिँ मेरो घटीलाई देखेर कति हालिदिनुहुन्छ, 9000, 3000 दिएको अनि 9000। आमेन।
आमेन।
अनि प्रभुले चाहिँ यसरी चाहिँ के गर्नुहुन्छ, आशिष चाहिँ दिनुहुन्छ है। प्रभुले नयाँ काम चाहिँ गर्नुहुन्छ। तर जहाँ तपाईँले जुन कुराहरूको आवश्यक छ नि त्यहाँ तपाईँले गर्नुपर्छ। आमेन।
आमेन।
तर तपाईँले त्यो तपाईँको जीवनमा अनि दिनुपर्ने कुराहरूमा दिन सक्नु भएन, अनि त्यहाँ चाहिँ घटी हुनुभयो, त्यहाँबाट तपाईँको आशिष चाहिँ खोसेर जान्छ। त्यो कुराहरू चाहिँ एकदम ख्याल गर्नुहोस्। यहाँ के छ बालहरूको कि के हो, म भन्दैछु तपाईँलाई दिनुपर्ने सबै आत्मिकी कुराहरू परमेश्वरले दिनुभएको छ। आत्मिकी कुराहरू अब त्यसलाई बढाउने घटाउने तपाईँको हातमा छ र त्यसलाई सजाउने वृद्धि गर्ने पनि तपाईँको हातमा छ। र त्यो हुँदै गर्दाखेरि तपाईँको जीवनमा प्रशस्त आशिष आउने कुराहरू पनि तपाईँकै हातमा छ। र जब मैले यो दुईटा हाँगा उदाहरणमा भाँचिदिएँ, यसमा हुँदाखेरि तेजिलो थियो किनभने यसले खाना पाउँथ्यो। अब यसले खाना पाउँछ?
पाउँदैन, पाउँदैन।
पाउँछ? पाउँदैन। अब यसलाई मैले बाहिर फालिदिएँ भने यो के हुन्छ? अब सुक्छ।
सुक्छ।
अनि तपाईँ जङ्गलमा जानुभयो भने सुकेको हाँगाहरू ल्याउनुहुन्छ हो, खोजी खोजी ल्याउनुहुन्छ, कहाँ खसेको छ के गरेको छ है। अनि ल्याएर के गर्नुहुन्छ?
आगो पनि
आगोमा हाल्नुहुन्छ कि हाल्नुहुन्न? के गर्नको लागि? भात पकाउनका लागि। त्यस्तै प्रकारले तपाईँ र मेरो जीवनमा पनि यदि हामी येशू ख्रीष्टमा रहेनौँ भने हामीलाई बटुल्नु हुनेछ। हामी चाहिँ यसरी अलग हुँदाखेरि हामी ब्याकस्लाइड हुन्छौँ। के हुन्छौँ?
के हुन्छौँ?
सुक्छौँ।
ब्याकस्लाइड, सुक्छौँ। अर्थात् भनेको हाम्रो आत्मिक जीवनहरू सुक्छ, हामीभित्र आनन्द शान्तिहरू सुक्छ, हामीभित्र रमाहटहरू सुक्छ, हाम्रो आशिषहरू खोसिन्छ, हामी शैतानका कामहरू गर्न थाल्छौँ, शैतानको जस्तो भएर हिँड्छौँ, हामी अन्धकारमा बस्न थाल्छौँ, खुसियाली हुँदैनौँ, एक्लोपनामा रोइरहेका हुन्छौँ, गिडगिडाउँछौँ। अनि अन्तिममा के गर्छौँ हामी? बुझ्नुभयो मैले भन्न खोजेको के हो?
हजुर। झुन्डुले।
झुन्डेर मर्छौँ। यदि हामी येशू ख्रीष्टमा रहेनौँ भने हाम्रो जीवनमा त्यो हुन्छ है। एकदमै महत्त्वपूर्ण छ। जब हामी झुन्डेर मर्छौँ, हाम्रो शरीर पनि एकातिर हुन्छ, प्राण चाहिँ नर्कमा जान्छ। अनि नर्कमा गइसकेपछि त्यहाँ ताड्न मात्र पाउँछ, अनि त्यसपछि नर्कबाट अनि अनन्त आगोमा फालिदिनुहुन्छ। अनि अनन्त आगोमा फालिदिएपछि मृत्यु। यो त्यत्तिकै समय बित्ने छैन, तर बहुत लामो समय लाग्छ। के लाग्छ? लामो समय। नर्कमा जाँदा के तुरुन्त नर्कमा चुप्लुक्क त्यो पानी पोखरीमा गएर नुहाए भएर अनि त्यसपछि कपडा लगाए जस्तो हो र? होइन,
होइन।
त्यहाँ धेरै गाह्रो हुन्छ, धेरै दुःख र कष्ट र पीडाहरू हुन्छ। यो संसारमा त के दुःख र कष्ट र पीडा भयो, जब त्यहाँ गइन्छ त्यहाँ साह्रै कष्ट र पीडा हुन्छ। नर्कमा जान्छौँ, त्यहाँ पीडै पीडा, अग्निकुण्डमा जान्छौँ, झन् त्यहाँ मृत्यु हुन्छ, त्यहाँ रुन्छौँ, दारा किट्छौँ, भयो प्रभु भयो, म यहाँबाट निस्किन्छु भन्दा पनि छैन। तर अहिले चाहिँ के छ? पश्चातापको समय छ, परिवर्तनको समय छ। त्यही भएर के गर्नुपर्छ हामीले?
प्रस्ताव।
समय हुँदै समय हुँदै फल फलाउनु पर्छ, पश्चाताप गर्नुपर्छ।
प्रस्ताव।
पश्चाताप गरेर प्रभुमा फर्किन पर्यो, फलहरू लाग्न पर्यो। अर्थात् हाम्रो चरित्रहरू परिवर्तन भएको चरित्रहरू हुनु पर्यो। पुरानो स्वभावहरू बितेका छन्, नयाँ स्वभावहरू आएका छन्, अनि नयाँ स्वभावमा येशू ख्रीष्टको पछि पछि हिँड्ने खालको हुनुपर्छ। आमेन, आमेन।
आमेन। आमेन।
अनि प्रभुले कस्तो फल खोज्नुहुन्छ? फलहरू, धेरै फलहरू, प्रशस्त फलहरू हो। तिनवटा कुराहरू मैले भने। फलहरू खोज्नुहुन्छ हो, धेरै फलहरू खोज्नुहुन्छ अनि प्रशस्त फल खोज्नुहुन्छ।
धेरै फल।
आमेन।
आमेन।
अनि यो फलाउने काम कसको हो? हाम्रो हो। हामी कोमा रहेर गर्नुपर्छ? येशू ख्रीष्टमा। आमेन।
आमेन।
हाम्रो प्रभु परमेश्वर किसान हुनुहुन्छ। हामीलाई जब फल फलाउँछौँ नि, हामीलाई सबै कुराहरू आशिष दिनुहुन्छ। येशू ख्रीष्ट हुनुहुन्छ तपाईँलाई शक्ति सामर्थ्य पठाउनलाई केही पनि छोड्नुहुन्न, किनभने हामीभित्र अघिदेखि नै पवित्र आत्मा दिइसक्नु भएको छ। हामी सिधै जोडिएका कोसँग छौँ?
येशू ख्रीष्ट।
येशूसँग। अनि जब हामी राम्रो गर्दै जान्छौँ, हाम्रोमा परमेश्वरले अझै फल फलोस् भनेर तपाईँको दायाँ बायाँ छिमेकी छर छिमेकीहरू अनि प्रभुले दिनुहुन्छ। तपाईँलाई उत्साह दिनको लागि, तपाईँलाई हौसला दिनको निम्ति, तपाईँको जीवनमा आर्थिक अवस्थाको भरिपूरी दिनको लागि, तपाईँले पहिलाको जीवनमा जे जति दुःख भोग्नुभयो सबै हराउनको निम्ति, बिर्सिनको निम्ति प्रभुले सबै कुराहरू दिनुहुन्छ। र तपाईँको प्रशस्त फल लागेको कारणले गर्दा धेरैजनाले तपाईँको के गर्नेछ? वाह वाह गर्नेछ, बढाइ गर्नेछ। आँपको फल लागेपछि झटारो हान्छ कि हान्दैन? अनि त्यसको रुखको तल आएर बस्ने गर्छन् कि गर्दैनन्? चराहरू पनि त्यहीँ बस्ने, मान्छेहरू पनि त्यहीँ बस्ने, होइन? चिसो हावा खानु, त्यस्तो प्रकारको तपाईँ बन्नुहुनेछ। त्यस कारण प्रभुमा रहनुहोस्। तपाईँको जीवनमा थोरै दुःख कष्ट आउँछ कि तपाईँको छाँटकाँट गर्नका लागि, तपाईँलाई अझै खारिएर जानको लागि, अझै पनि राम्रो भएर जानको लागि त्यसमा निरन्तर तपाईँ अगाडि बढ्नुभएको होस्। आमेन।
आमेन।
सानसानो कुराहरू तपाईँको जीवनमा आउला, दुःख कष्टको, तर त्यसमा कहिल्यै पनि हताश निराश नहुनुहोस्, तर प्रभुमा रहनुभएको होस् र आफ्नो विश्वासलाई जोगाइराख्नु भएको होस्।
र निरन्तर प्रभुमा रहनुभएको होस्। तपाईँको 10 असर्फी हुनुपर्छ। 10ले 3 ल्याउनु हुनेछ कि 5 ल्याउनु हुनेछ कि 1 या एउटा पनि नै कि त 10 ल्याउनुहुन्छ, अब त्यो तपाईँको हातमा है। बुझ्नुभयो?
आमेन।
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 त्यस कारणले निरन्तर प्रभुमा रहनुभएको होस्, निरन्तर प्रभुमा प्रार्थना गर्न नचुक्नु भएको होस् भनी यही नै म तपाईँहरूसँग भन्दछु र तपाईँ आज्ञाकारी भएर जिउनु भएको होस् भनी म यही नै भन्दछु। हुन्छ, वचनको खण्ड यति नै राख्नेछौँ।